तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com।
लगभग 2 दशक जनप्रतिनिधिविहीन अवस्थामा रह्यो नेपालको विकास निर्माण भनौँ, अब कानुनी कुराहरू पनि बल्ल हामी सेटल हुँदैछौँ बिस्तारै। अब प्रदेशका चिजहरू के हुन्, सङ्घका चिजहरू के हुन्, स्थानीय तल्लो लेभलले के काम गरे, यो पनि हामी प्र्याक्टिसमै छौँ भनौँ, किनभने त्यत्रो समय भइसकेको छैन कि अब उपलब्धि के के देखियो भनेर ठ्याक्कै सोध्नुपर्ने र उपलब्धि नभएकाहरूले के गर्यो भनेर पनि प्रश्न सोध्नलाई उचित समय हो जस्तो मलाई लाग्दैन, किनकि हर कुराको प्र्याक्टिस चाहिन्छ र त्यसमा हेबिचुअल नभइन्जेलसम्म त्यसको सकारात्मक रिजल्ट देखिन पनि समय लाग्छ। र हजुरले चाहिँ यो तपाईँ यहाँ आइसकेपछि इटहरी महानगरपालिकामा मेयर भएर आइसके पछाडि चाहिँ गर्नुभएका केही प्रयासहरू जो चाहिँ तपाईँले सुरुमै सोच्नु भएको थियो होला, चुनावमा जानुभन्दा पहिला सोच्नु भएको थियो होला, र आज चाहिँ यो समयबाट फर्केर हेर्दा चाहिँ कति उपलब्धि चाहिँ हासिल गरिएको छ?
एउटा कुरा त के हो भने यो झन्डै 1.5 वर्ष यो सङ्गठनको संरचना, जुन स्थानीय तहको जुन संरचना छ, यो संरचना नै के अरे कम्प्लिट हुन लाग्यो। अहिले बल्ल के छ भने साङ्गठनिक संरचनाहरू कम्प्लिट हुँदैछ र अझै के अरे कर्मचारी समायोजनको प्रक्रिया टुङ्गिएको छैन।
अब बल्ल बल्ल फर्ममा आयो भनौँ।
अझै हामीलाई चाहिने विषय वार्डमा 20वटा इन्जिनियर, 20वटा अमिन, अधिकृत यो सबै के अरे भइरहेको छैन। हामीले एकैजना के अरे अहिले इन्जिनियर प्राविधिक पाउन सकेका छैनौँ। त्यसकारण सङ्गठनको हिसाबले पनि कम्प्लिट भइ नसकेको, आवश्यक जनशक्ति पनि के अरे प्राप्त भइ नसकेको र हामी कतिपय के अरे पहिलो पटक जनप्रतिनिधि भएको, यद्यपि म चाहिँ तेस्रो पटक हुँदैछु। दुई कार्यकाल पहिला म के अरे कुनै यो इटहरी अन्तर्गत गाभिएको हाँसपोसा गाविसको दुई कार्यकाल म अध्यक्ष रहेँ।
अघिल्लो दुई कार्यकालको अनुभव रह्यो।
तर पनि हिजोको स्थानीय निकाय र अहिलेको स्थानीय तह त्यो के अरे अधिकारको हिसाबले, कार्यक्षेत्रको हिसाबले त्यो आकाश पाताल अन्तर छ। अहिले के छ भने ठुलो जिम्मेवारी स्थानीय तहलाई संविधानले निर्दिष्ट गरिदिएको छ, तोकिदिएको छ। त्यसो हुँदाखेरि हामी के अरे विभिन्न के अरे जटिलताहरूमा फस्यौँ। हाम्रो सीमित साधन स्रोतको बावजुद हामीले कतिपय कामहरू अगाडि बढाउन चाहँदा चाहँदै पनि के अरे हामीले गर्न सकेनौँ। अब साबिकको इटहरी नगरपालिका पनि कुनै टाउन प्लानिङ गरेर व्यवस्थित के अरे यो के अरे मास्टर प्लान बनाएर अगाडि बढेको होइन। 50 सालमा नगरपालिका घोषणा भयो। 4 वर्ष अगाडि उपमहानगरपालिका 4टा गाउँ मिसाएर घोषणा भयो। त्यसकारण नगरपालिका भएको पनि लामो इतिहास छैन। जबकि नेपालका कैयौँ सहरहरू पञ्चायत कालमै त्यो नगर पञ्चायत घोषित भइसकेको थियो। 50 वर्ष 87 वर्षको इतिहास छ अरू के अरे नगरहरूको, तर यसको लामो इतिहास होइन। मूल कुरो त दुईवटा राष्ट्रिय यो के अरे नेसनल हाइवे एकअर्कामा इन्टरसेक्ट गर्छ। मूल चोकमा बजार छ, उत्तर दक्षिण जोगबनी किमाथङका सडक, पूर्व मेचीदेखि महाकालीको सडक, यो नै के अरे मूलत यहाँको बजार विस्तार हुने कारण हो। द्वन्द्वकालको बेलामा यो सुरक्षित गन्तव्यको रूपमा मान्छेहरू बसाइसराई हुने क्रम भयो। जग्गा व्यवसायीहरू त्यो कुनै व्यवस्थित ढङ्गले जग्गा प्लानिङ नगरिकन अब प्लानिङ गरे र
व्यवस्थित सहरको रूपले चाहिँ भएन कि मान्छेले आफ्नो आवश्यकताको हिसाबले।
भएन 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 भएन, न ढल छ, न के हो भने कम्तीमा न ग्राभल छ, न के अरे बिजुली बत्ती पुर्याएको छ।
बस्ती ठुलो भयो तर व्यवस्थित भएन।
यो कुनै पनि एउटा के अरे बस्तीको लागि चाहिने हामीले अहिले वेस्ट टु इनर्जी नामक कम्पनीलाई चाहिँ फोहोरबाट ग्यास निकाल्ने, कम्पोस्ट मल के अरे बनाउने त्यो सम्झौता गरिसकेका छौँ। उनले केही विलम्ब गरिरहेको छ, उसको टेक्निकल अब समस्याहरू छन्, पुँजी जुटाउने के लगायतको केही समयको लागि हामी म्याद थप गरेका छौँ। त्यसमा यो फोहोर मैला समस्या पनि समाधान हुन्छ। यो
अव्यवस्थित जुन यो बस्ती छ यसको सुधारको लागि के हुँदैछ?
कहाँ हो त्यो हो। अब के अरे ती बस्तीहरूको बाटाहरू के अरे सकेसम्म हामी चौडा गर्दैछौँ। राइट अफ वे तोक्ने, राइट अफ रिभर तोक्ने, यो तोकेपछि कति चाहिन्छ पानीको बहावको क्षेत्र, कति चाहिन्छ यातायातको लागि सडक क्षेत्र। अब सडक क्षेत्रको चाहिँ जुन के अरे हिलामे धुलामे बाटाहरू थिए त्यो के अरे ग्रामीण क्षेत्रका, त्यसको के अरे यो वर्ष हामीले अभियान चलायौँ हिलो मुक्त, ग्राभल भइसक्छन् सबै बाटाहरू। 3 वर्षमा धुलो मुक्त हामीले भन्यौँ। त्यो कुनै के छ नारा मात्रै होइन। अबको 15 महिनामा 30 किलोमिटर पिच बन्दैछ। अबको 15 महिनामा भनेपछि बहुवर्षीय योजना अन्तर्गत चाहिँ हामीले प्लानिङ गरिसकेका छौँ। र ठुल्ठुला 5-7 वटा पुलहरू 2 वर्षमा सम्पन्न हुन्छ। एउटा पुलको लागत इस्टिमेट 5 करोडभन्दा माथिसम्मको छ, जुन हाम्रो मात्रै नगरपालिकाको आन्तरिक स्रोत अथवा सङ्घीय सरकारबाट प्राप्त हुने अनुदानले मात्रै त्यो बन्दैन। त्यसका लागि हामीलाई विशेष अनुदान, सम्पूरक अनुदान चाहिन्छ। त्यसको लागि हामीले प्रयास गरिरहेछौँ। सङ्घीय सरकार, प्रदेश सरकारलाई हामीले अनुरोध गरिरहेका छौँ, यो बन्नेछन्। त्यसकारण लगभग 5 वर्षमा हामीले हाराहारी एउटा वार्डमा 5 किलोमिटर कालोपत्र बन्दाखेरि 100 किलोमिटर पिच बन्छ हाम्रो कार्यकालमा।
भनेपछि तुलनात्मक हिसाबले विकासले पनि फड्को मारेको छ।
भन्नाले तपाईँ के छ भने पानी पनि सर्टेन टाइम ड्युरेसन लिन्छ र पानी पनि बाफमा चेन्ज हुनको लागि त सर्टेन टेम्परेचर चाहिन्छ। त्यस कारण के अरे हामीले जुन सुरुवात गरेको छ अहिले चाहिँ परिणाम देखिरहेको छैन, त्यसैले त केही कामै भएन भन्छ। त्यस कारण परिणाम मैले भने अबको 15 महिनामा त 30 किलोमिटर पिच के छ भने कम्प्लिट हुन्छ। यो भयो यातायात क्षेत्रको। शैक्षिक क्षेत्रमा अनेकौँ समस्याहरू थिए। निजी बोर्डिङहरूले के अरे अनेकौँ विकृति त्यो के अरे हो यहाँ पनि त्यसलाई के छ भने ट्र्याकिङ गर्ने, अनि त्यसै गरी के छ भने सामुदायिक के अरे विद्यालयहरू, सरकारी विद्यालयहरूको चाहिँ शैक्षिक गुणस्तरका लागि हाम्रो प्रयासहरू थालनी गरेका छौँ।
त्यो अब राष्ट्रिय समस्या हो, त्यो यहाँ पनि छ, यहाँ पनि छ। विद्यालयको स्तर उन्नति, शैक्षिक।
त्यसको प्रतिफलहरू के अरे देखिन थालेका छन्। अब स्वास्थ्यको क्षेत्रमा रह्यो। स्वास्थ्यको क्षेत्रमा यत्रो इटहरी उपमहानगरपालिकामा अस्पताल थिएन,
कि धरान कुद्नु पर्यो कि चाहिँ विराटनगर जानु पर्यो।
अस्पतालै थिएन भनेपछि पिएचसी मात्रै,
उपमहानगरपालिका।
प्राथमिक अब स्वास्थ्य चौकी मात्रै, त्यसलाई हामी स्तरोन्नति गरेर हामीले म्यान पावर नियुक्त गरेर अनि हामीले उपकरण के अरे खरिद गरेर त्यसको स्तरोन्नति गरेर चाहिँ कम्तीमा के अरे 15 शैय्याको अस्पताल हामीले सुरुवात गर्ने कोसिस गरेका छौँ।
हजुर।
यद्यपि त्यहाँबाट चाहिँ अहिले पनि राम्रो सर्भिस डेलिभरी गर्न सकेको छैन त्यो स्वास्थ्य क्षेत्रमा। यो भयो। शिक्षाको क्षेत्रमा यहाँ के अरे सरकारी इन्जिनियरिङ कलेज पनि छैन र के छ भने मेडिकल कलेज पनि छैन। मेडिकल कलेजका लागि त अलि थुप्रै के अरे पूर्वाधारहरू चाहिन्छ, इन्जिनियरिङ कलेजका लागि पनि चाहिन्छ। हामीले त्यो सोच्दा सोच्दै पनि हामीले त्यतातर्फ कदम अगाडि बढाउन सकेका छैनौँ। अहिले भइरहेकै यो उच्च माध्यमिक तहकै विद्यालयहरूलाई चाहिँ व्यवस्थापन गर्न पनि निकै के अरे च्यालेन्जहरू छ। कहीँ शिक्षक छ, विद्यार्थी छैन, कहीँ के छ भने सबै थोक छ, भवनको अभाव छ। यो सबै कुराहरू छन्
कहीँ चाहिँ शिक्षकहरू छन्, विद्यार्थी पनि छैनन् होला।
यो शैक्षिक क्षेत्रको भयो। अब रह्यो अर्को के अरे प्राकृतिक हाम्रो सम्पदाहरू पनि छन्, त्यसको पनि यो के अरे जथाभावी दोहन गर्ने, वन जङ्गल मास्ने, नदीनाला उत्खनन गर्ने, त्यसलाई के अरे हामीले नियन्त्रण गर्न खोजेका छौँ।
त्यसलाई ठिक ढङ्गले सदुपयोग गर्ने त्यो सबै काम हामी के अरे गरिरहेका छौँ। र रह्यो हाम्रो ऐतिहासिक सम्पदाहरू, यहाँ के अरे वेटल्यान्ड, यहाँहरूले बिहानमा भिजिट पनि गर्नुभयो, तालतलैया सिमसार क्षेत्र, त्यसको संरक्षण सम्वर्धन विकास, यसका लागि प्रदेश सरकारले डिपिआर पनि बनाइसकेको छ।
हजुर।
यसको लागि ठुलो लगानी पनि चाहिन्छ। र हामीसँग रहेको भान्से पोखरी छ, यसको चाहिँ हिस्टोरिकल ब्याकग्राउन्ड कस्तो छ भने हाम्रो छिमेकमा रहेको नगरपालिका रामधुनी, रानी पोखरी चाहिँ रामधुनीमा पर्यो। रानीले खनेको रानी पोखरी, रानीको भान्सेले खनेको भान्से पोखरी ठुलो पोखरी छ। त्यसको संरक्षण विकास यी सबै कुराहरू छन्। त्यसै गरी यहाँ विभिन्न जात जाति भाषा संस्कृतिका धर्मावलम्बीका मान्छेहरू छन्। ती जात जातिका भाषा संस्कृतिको संरक्षण गर्ने, उनीहरूको कला संस्कृति के अरे झल्किने गरिकन सङ्ग्रहालयको के अरे हामीले बजेटिङ लास्ट इयर नै गरेका थियौँ, तर जग्गा विवादको कारणले गर्दाखेरि त्यो काम अगाडि बढ्न सकेन। अब आउँदो आर्थिक वर्षमा त्यसलाई समेत के अरे हामीले निरन्तरता दिने कोसिस गरेका छौँ। सङ्ग्रहालय निर्माणको कुरा भयो, इथनिक भिलेजका कुरा भयो, अनि त्यो के अरे ती के अरे जनजातिसँग आधारित अब के अरे होमस्टेहरू, यी लगायतका कामहरू हामी अगाडि बढाउँदैछौँ। र अब इटहरीको जग्गा यति महँगो भयो कि यहाँ बिजनेस इस्ट्याब्लिस, इन्डस्ट्री इस्ट्याब्लिस गर्नको लागि त ल्यान्ड अब निकै महँगो। त्यसो भएको हुँदाखेरि औद्योगिक ग्रामको अवधारणा हामीले अगाडि सारेका छौँ। यो नेपाल सरकारको नीति कार्यक्रम बजेटमा गत वर्षदेखि नै आइरहेको छ, तर जग्गा व्यवस्थापन गर्न केही जटिलताहरू छन्, त्यसका लागि हामी प्रयासरत गर्दैछौँ। औद्योगिक के अरे ग्राम, अनि मैले जनता पार्कको कुरा गरिहालेँ कि सहरिया जीवनशैली छ, वकिङ जकिङ इत्यादि बिहान बेलुका मर्निङ वाक गर्न, योग अभ्यास गर्ने यसो के अरे शान्त ठाउँ, त्यो के अरे जनता पार्क 3 बिघामा निर्माण हुँदैछ। र सबै वार्डमा फन पार्कहरू निर्माण गर्ने हाम्रो के अरे प्रयासहरू छन्। यी सबै काममा के अरे हामी प्रयासरत छौँ।
मेयर साहबका चाहिँ अब अहिलेसम्म अब सुरुवातको बेलादेखि अन्तत पर्यटन संस्कृतिसँग जोडिएका चिज र सम्पदासम्मका कुराहरू यी भए। अब अलिकति निजी कुराहरू, केही व्यक्तिगत कुरा गर्छु म हजुरसँग। हजुरलाई चिन्ने, नजिकबाट चिन्ने केही व्यक्तिहरूसँग मैले साक्षात्कार पनि गर्ने र तपाईँसँग सहकार्य गरिरहनु भएकाहरूसँग पनि कुराकानी गर्दाखेरि चाहिँ हजुरको चाहिँ पछिल्लो चरणको एउटा एग्रेसन, एउटा एक खालको चिज देखिएको छ मिडियामा देख्दाखेरि चाहिँ, त्यो शालीन मान्छे चाहिँ यसरी एग्रेसिभ मान्छे कसरी भयो भनेर उहाँहरूले नै हामीले पनि बुझ्न सकेका छैनौँ भनेर भन्नुहुन्छ कि त्यति शालीन हुनुहुन्थ्यो यहाँ। अब त्यो मैले त भेट्ने मौका पाइनँ, तर पछिल्लो समय चाहिँ अलिकति मिडियामा आएको चिजहरूमा अलिकति एग्रेसन चाहिँ देखिन्छ हजुरको। के के कुराले हजुरलाई यो एग्रेसिभ बनायो खासमा सर? हजुरलाई चिन्ने मान्छेले त चौधरी सर त्यस्तो मान्छे हुँदै होइन, आजकल चाहिँ अलिकति एग्रेसिभ हुनुभएको छ भनेर भन्नुहुन्छ।
यस्तो छ, ऋषि जगदम्नीको कुटीमा पटक पटक आगलगी गर्थे, एक दुष्ट राजा थिए। ऋषि जगदम्नी ब्राह्मण कुलका थिए। उनको परिवारमा जन्मेको बालक परशुरामले हतियार उठाउन बाध्य भएका थिए। जहाँ अन्याय अत्याचार हुन्छ विद्रोह हुन्छ। यहाँ आएपछि मैले नगरपालिकामा जे व्यथिति देखेँ, पार्टीभित्रै पनि के अरे साथीहरूको जुन देखेँ कि लाल खोल ओढेर क्रान्तिकारी पल्टिने। त्यसैले के हो भने मैले एकजना अघि मैले चर्चा गरेँ, ती जिल्ला कमिटीका सदस्यले शपथ ग्रहण कार्यक्रममै झपडा हान्नु पर्यो। जुन यहाँ देखे विकृति जागिरबाट निकाल्नु पर्ने भयो। केही सञ्चारकर्मीहरू जो के अरे निरन्तर खेदो गर्दै आए कसैको योजनामा, उहाँहरूलाई के अरे दुर्व्यवहारसम्म के अरे गर्नुपर्ने अवस्था आयो। यो सबै परिस्थितिजन्य कुरा हो। एउटा धुलोका कणहरू त्यसलाई के अरे भिजाए मुछ्यो भने नरम हुन्छ, अनि त्यसलाई सुकाएर फेरि भट्टीमा हाल्यो भने त्यो इँटा हुन्छ। त्यो ठिक्कको टेम्परेचर भयो भने त्यो एक नम्बर हुन्छ, अलिक बढी टेम्परेचर पऱ्यो भने झामा हुन्छ। त्यस कारण यो सबै परिस्थिति जन्यले गर्दाखेरि यो के अरे एग्रेसिभ हुन्छ। मान्छे एग्रेसिभ कसरी हुन्छ? एउटा कमिला हिँडिरहेको छ, तर के अरे कमिला चाहिँ केही गरिकन चेप्यो भने त्यसपछि ऊ टोक्छ। तपाईँको शरीरमा पनि हिँडिरहँदा कमिला तेल नचेपेसम्म कमिलाले चाहिँ तपाईँको स्टिङ गर्दैन। त त्यस्तै हो यहाँ के अरे यो सबै परिस्थितिजन्य अवस्थाको कारणले गर्दाखेरि अब के अरे यहाँसम्म के अरे ल्याइपुर्यायो,
एग्रेसिभ हुनु पर्यो। यो परिस्थितिले नै एउटा शालीन मान्छेलाई चाहिँ एग्रेसिभ मान्छे बनायो।
परिस्थितिले नै बनाउँछ।
सर म अलिकति अब हुन त हाम्रो बिहानको एकछिनको कुराकानीमा त्यो कुरा नगर्नुहोस् भन्नु, म त्यो विषयमै जान चाहन्न भन्नुभएको थियो, म पछाडि फर्किन्न भन्नुभएको थियो, तर कहिले कहिले पछाडिले अगाडिको सन्देश पनि दिइराखेको हुन्छ। जस्तो मैले एउटा चिज चाहिँ हजुरसँग ठ्याक टु बी अनेस्ट एउटा प्रश्न राख्छु। जस्तो तपाईँलाई अहिले हेर्दाखेरि चाहिँ अदालतले त्यो चिज पुष्टि गरिसकेको भनेपछि अब त्यो विषयमा तपाईँ दोषी रहनु भएन भन्ने कुरा प्रमाणित भयो, कानुनलाई मान्ने हो, न्यायलाई मान्ने हो भने चाहिँ त्यो हिजो तपाईँलाई बिचमा चाहिँ अल्झाउनलाई जुन खालका मुद्दा मामिलाका चिज भए, अख्तियारसम्मका कुराहरू भए, त्यो चिज सबै चिज गरेर चाहिँ जसले त्यो चिज गर्न चाहनुभयो, जसले तपाईँलाई दुःख दिने नियत राख्नुभयो, ती मानिसहरू चाहिँ अथवा त्यो समूह फेरि अहिले पनि तपाईँको पछाडि छन् कि अब त्यो समूहले तपाईँलाई अब सकिँदैन भनेर छोडेको जस्तो लाग्छ? त्यो दुःख दिने नियत राख्ने मानिसहरू
दुश्मनलाई कहिले पनि कमजोर ठान्नुहुन्न। नीतिशास्त्रले भन्छ दुश्मनलाई कहिले पनि कमजोर ठान्नुहुन्न। त्यो षड्यन्त्रकारीहरू अन्ध्यारा रातमा षड्यन्त्र गरिरहेको हुन्छ, तर आफू पनि सतर्क रहनु जरुरी छ।
डर छ अझै पनि तपाईँलाई?
मलाई के को डर हुनु? मलाई चाहिँ डर होइन, उनीहरूलाई चाहिँ डर छ। किन उनीहरू त षड्यन्त्र गर्छन्, जाल गर्छन्, झेल गर्छन्, अनि जाली झेलीलाई त कसैले साथ दिँदैन। त्यस कारण डर उनीहरूलाई छ। डर मात्र होइन, त्रास पनि छ। र गल्ती गर्नेहरूलाई चाहिँ यिनले बाँकी राख्दैन भन्ने उनीहरूलाई त्रास छ। त्रास डर मर्म होइन कि उनीहरूमा छ, यसले सिध्याउँछ।
मेयर साहब, एउटा कुरा चाहिँ हामी यसरी दबिएका हुन्छौँ यो हर मानिस, जस्तो म पनि एउटा संरचनागत थुप्रो वर्ष जागिर खाइसकेको मान्छे, यदि मैले चाहिँ यो चिज गरेँ भने मभन्दा माथिबाट चाहिँ म माथि यो खालको प्रेसर आउन सक्छ भन्ने चिजको जहिले पनि काम गर्दाखेरि डर हुन्छ जस्तो लाग्छ। जस्तो म टेलिभिजनमा काम गर्दाखेरि चाहिँ मैले राम्रै काम गर्दाखेरि पनि यदि उसको इच्छा पूर्ति भएन भने चाहिँ म माथि नै आक्रमण हुन्छ कि अथवा म नै सुरक्षित हुन्छ कि हुन्न भन्ने कुराको डर चाहिँ हुन्थ्यो मलाई चाहिँ, म व्यक्तिगत हिसाबले हेर्दाखेरि। तपाईँले बोलेका कतिपय चिजहरू, तपाईँले गरेका कतिपय कदमहरूले चाहिँ पार्टीले नै पनि एकचोटि तपाईँले बोलिरहेका चिजहरू अथवा ती सबैलाई सोच्दाखेरि चाहिँ म माथि कुनै दिन कारवाही होला अथवा अलिकति म त्यो अलिकति अगाडि बढेको हो कि जस्तो कहिले फिल भएन?
केही डर हुँदैन, के को डर हुन्छ? हामी कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू पार्टी अनुशासन शैली पद्धतिलाई मान्नुपर्छ, त्यसको मलाई पुरा हेक्का छ। तर मैले अहिले कुनै के अरे पार्टीको हित विपरीत, जनताको हित विपरीत मैले काम गरेको छुइनँ।
तपाईँ हुन त अब अहिलेसम्म केही पनि भएको छैन, त्यो कन्फिडेन्ट चाहिँ तपाईँमा थियो तपाईँको चिजमा, त्यो बेला पनि कन्फिडेन्ट हुनुहुन्थ्यो मलाई भोलि केही हुँदैन अथवा
एकदम कन्फिडेन्स छु, कन्फिडेन्स छु। भ्रष्टाचारीलाई थप्पर हानेको, भ्रष्टाचारीलाई के अरे जागिरबाट निकालेको, अनि के कारवाही हुन्छ? के गल्ती गरेको छु मैले?
हजुरलाई पार्टीको अब मुख्यालयबाट केही प्रश्नहरू आएपछि तपाईँसँग केही कन्भर्सेसन भयो?
छैन। एकजना केन्द्रीय नेतासँग भेट भयो, अनि यस्तै के अरे संवाद भयो, के के इत्यादि। जसलाई मैले झप्पड हाने उनले चाहिँ भेटेर चाहिँ द्वारिका चौधरीलाई कारवाही गर्नु पर्यो भनेर भने। अनि मैले पनि हाँसी हाँसी त गर्नुहोस् न कारवाही, सदस्यबाट निकाल्नु भयो भने त कामै गर्नु परेन नि त, पार्टीको कामै गर्नु परेन नि त। होइन, द्वारिका चौधरीले काम गर्नुपर्छ भन्ने छ भने त पार्टीभित्रको एउटा पद्धति छ, मैले कमी कमजोरी गरेको छ भने आलोचना आत्मालोचना के अरे गराउने के इत्यादि होइन, के अरे जघन्य अपराध गरेको छ भने त कारवाही गर्ने, सदस्यबाट निकाल्ने कामै गर्नु परेन नि त।
सुली चढाउनु त होइन होला। मेयरको पद त जाँदैन, क्लिन चिट पाएको मान्छे हो, भ्रष्टाचार लाग्नु पर्यो। दोस्रो के छ भने फौजदारी अभियोग के अरे प्रमाणित हुनु पर्यो। तेस्रो के छ भने मगज बिग्रिनु पर्यो। चौथो राजीनामा दिनु पर्यो। पाँचौँ मृत्यु हुनु पर्यो। मेयरको पद त खाली हुँदैन त,
त्यो कन्फिडेन्ट चाहिँ त्यो बेलादेखि नै थियो,
जहिले पनि छ, अहिले पनि छ।
अहिले पनि त्यति नै छ। सो जब तपाईँ अख्तियार धाउनुभयो, आफूले केही काम बिगारेको छैन, तर पनि कहिले कहिले त्यसरी दुःख पाइरहँदाखेरि चाहिँ एक खालको वितृष्णा हुन्छ नि, आफूले गरिरहेको काम अथवा आफूले सोचिरहेको ढङ्गबाट चाहिँ एक खालको वितृष्णा कहिले आयो तपाईँलाई?
आएन, म निराश भइनँ, किनभने म न्याय पाउँछु भन्ने मलाई विश्वास थियो।
त्यो निराशा चाहिँ थिएन त्यो समयमा।
म कहिले निराश हुन्न,
सायद त्यही कुराले तपाईँलाई अहिले अलिकति ज्यादा एग्रेसिभ बनाएको हो कि।
म एग्रेसिभ पनि छैन एग्रेसिभ।
म मेयर साहबलाई अब अन्तिम एउटा प्रश्न सोध्छु, त्यसपछि हामी यो सबै कुराकानीलाई म इन्ड गर्छु।
हजुर।
एउटा जर्नलिस्टले चाहिँ टु बी अनेस्ट, म रवि लामिछानेजीको कार्यक्रम, त्यसमा हजुरले फोन, त्यो जुन फोन संवाद थियो, त्यो फोन संवादमा भएको कुरा र त्योभन्दा अगाडिको न्युज 24 को समाचारसम्मको चिजलाई म जोडेर प्रश्न गर्छु, हजुरले एकैचोटि त्यसको उत्तर दिइदिनु होला।
हजुर।
पुष्टि नहुने गरी अथवा एकजना रिपोर्टरले लेखेको अथवा उसले दिएको जानकारीका आधारमा एउटा राष्ट्रिय टेलिभिजनले त्यसरी सामग्री प्रसारण गरेर अब त्यसलाई न्यायालयको रिजल्टको हिसाब हेर्दा त एक हिसाबले दुःख दिने नियत जस्तो देखिन्छ, किन यदि न्यायालयले तपाईँलाई दोषी साबित गरेको भए वा पत्रकार पनि सत्य साबित हुनुहुन्थ्यो, त्यो टेलिभिजन च्यानल पनि सत्य साबित हुन्थ्यो। तर आज त उहाँहरू त असत्य साबित हुनुभयो, न्यायालयले त उहाँलाई असत्य साबित गरिदियो।
होइन भाइ सुन्नुहोस्, म एक एग्रेसिभ हुने जुन कुरा भन्नुभयो नि त, कुनै पनि व्यक्तिको सामाजिक प्रतिष्ठा रातारात बन्दैन। त्यसका लागि उनले के अरे कैयौँ वर्ष योगदान गरेको हुन्छ, तर उनको बारेमा चाहिँ एउटा गलत सम्प्रेषण र आक्षेप लगाइदिएपछि उसको प्रतिष्ठा धुलिसात हुन्छ। पछि के अरे त्यसका विरुद्धमा ऊ अदालत जाला, तर कुनै पनि हिसाबले त्यो प्रतिष्ठाको क्षतिपूर्ति हुन्छ र? हो। त्यसकारण अब रवि लामिछानेहरू पनि सत्य तथ्य सूचना प्राप्त नगरिकन उहाँहरूको रिपोर्टर को को हुन्छन्, बायस भएर जो रिपोर्ट गरेका हुन्छन् त्यसैको आधारमा सूचना सम्प्रेषण गर्नुहुन्छ र कैयौँ सामाजिक राजनीतिक व्यक्तिहरूको चाहिँ प्रतिष्ठा के अरे एकै दिनमा समाप्त हुन्छ। त्यो अपराध हो कि होइन? त्यो अपराध हो कि होइन? जुन दिन रवि लामिछाने त्यो दिन दिउँसोतिर एकजना पत्रकार भाइ विराट अनुपमसँग मेरो संवाद भएको थियो। त्यो संवाद के अरे अब उनले टेप गरेरै सुनाइदिएका छन्, मैले भन्नु परेन। त्यो भएपछि न त्यो दिन रवि लामिछानेको न्युज 24ले खोज्दै गरे हो नि मलाई, भनेपछि मलाई खोज्नु त उद्देश्यमूलक थियो नि त, होइन?
त्यसकै बिल्डअप थियो।
म त्यसको उद्देश्यमूलक थियो नि त। नभए के छ भने कुनै के अरे नगरपालिकाको काम कारबाही के इत्यादिको बारेमा मलाई खोज्या हो र? त्यो त के छ भने उनले नै के अरे गलत सूचना के अरे गरेको थियो, मैले त गरेको थिइनँ। अनि त्यसैको के अरे जगमा उनले के छ भने मसँग के अरे संवाद गर्न खोजिरहेको थियो। अनि त्यसको के छ भने त्यो संवादमा अनि के अरे अब जे भयो सबै थाहा छँदैछ, स्पष्ट छ।
त्यो स्पष्ट सबैले। अब मेयर साहब, यही प्रश्नसँग जोडिएको छ, जस्तो एउटा मानहानि, एउटा समाचारले गलत सन्देश प्रवाह गर्दा आजकल फेरि साना साना त नभनौँ, अब ब्लग साइटहरू, वेबसाइटहरू, युट्युब च्यानलहरू एकदमै छ्यासछ्यास्ती भएको छ। अनि एउटा कुनै मेन स्ट्रिमको पत्रिकाले अथवा मेन स्ट्रिमको मिडियाले कुनै विषयलाई समाचार बनायो भने त्यस विषयमा थप अनुसन्धान नगरिकनै अरू हजारवटा समाचारहरू छापिन्छन् त्यही विषयसँग जोडिएर। हजुरको यो समग्र यो भ्रष्टाचार विषय, यो सबै अदुवाको यो सबै चिजमा पनि त्यसै गरी समाचारहरू, प्रशस्त समाचारहरू आए।
अहिले हेर्दाखेरि चाहिँ त्यो बेला द्वारिका चौधरीको मानहानि भएको रहेछ है भन्ने जस्तो पनि अनुभूति गर्न सकिन्छ। तपाईँले चाहिँ मेरो मानहानि भयो भनेर मुद्दा हाल्ने चाहिँ कहिले सोच्नुभयो कि सोच्नु?
ऊ दिने दिने लेख्छ, म दिनदिनै के अदालत धाउँछु, मलाई त्यो फुर्सद छ? उसको हातमा त कलम छ नि, दिनदिनै लेख्छ, अनि म दिनदिनै के जानु, त्यो सम्भव छ? आजसम्म कुन पत्रकारलाई चाहिँ मानहानि गरो के गरो भनेर चाहिँ कारवाही भएको छ? कतिवटाले देखाइदिनुहोस् न। गलत समाचार एकाधवटा होला।
होइन, इतिहास त कसैले सुरु गरेपछि नै सुरु हुन्छ।
यो सब गर्न मलाई फुर्सद छैन। लेखिरहोस्, मैले वास्ता पनि गरेन, कसैले पत्याएको पनि छैन। मेरा विरुद्धमा जुन अनर्गल प्रचार गरे आज इटहरीका कोही एकजना मान्छे पत्याएको पनि छैन। आज उनीहरूका टोइलेट पेपर के भन्छ न्युज पेपर टोइलेट पेपरमा चेन्ज भएको छ, पढ्न छोडिदिइसक्यो उनीहरूको पेपर।
स्थानीय पत्रिका भन्नुभयो हजुर।
स्थानीय पत्रिका जुन के अरे न्युज पेपर भन्थे आज के अरे टोइलेट पेपर जस्तो भएको छ, पढ्दैन कसैले, बट यो झुटफुस लेख्दो रहेछ भनेर।
हजुर, त्यो अब यो मिडिया आक्रमणको एक हिसाबले शिकार पनि हुनुभयो। एक हिसाबले हेर्दाखेरि नेपालमा पत्रकारिता एउटा पाटो भयो, त्यसको जिम्मेवारिता अर्को एउटा, जवाफदेहिता एउटा चिज भयो र विश्वसनीयता अर्को एउटा महत्त्वपूर्ण पाटो, अन्तिम पाटो भनेको विश्वसनीयता। जस्तो अहिले तपाईँले टोयलेट पेपर अथवा न्युज पेपर जे यो उदाहरण दिनुभयो, यो कति मैले चाहिँ भन्न मिल्ने कि नमिल्ने मलाई थाहा छैन, तर यो विश्वसनीय पत्रकारिताको विकासका लागि चाहिँ तपाईँहरू जस्तो पोलिटिसियन्सको जिम्मेवारी चाहिँ के हुन्छ जस्तो लाग्छ?
यसो छ, अहिले त म सुन्दैछु कि एउटा के अरे प्रेस काउन्सिल को माध्यमद्वारा यो के अरे गलत सूचना सम्प्रेषण गर्नेलाई कारवाही गर्न सक्ने इत्यादि यो सब कुराहरू छ। अब म यो सञ्चार जगतलाई सम्मान गर्न चाहन्छु। राज्यको चौथो अङ्ग भनेर भन्छ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका अनि के अरे सञ्चार जगत राज्यको चौथो अङ्ग हो। सायद के छ भने यो सञ्चार जगत थिएन भने 46 सालको परिवर्तन, 62-63 को ऐतिहासिक जनक्रान्ति, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने कुराहरू पनि त्यति सहज हुने थिएन। त्यसकारण आम जनतालाई सूचित गर्ने एउटा के छ भने परिवर्तनको संवाहकको रूपमा यसले काम गर्न सक्छ। तर कहिलेकाहीँ यो उद्देश्यमूलक ढङ्गबाट कसैको योजनामा यो के अरे पित पत्रकारिता गर्ने यो चाहिँ दुःखद कुरा हो। यसलाई के छ भने हामी सबै आफ्नो ठाउँबाट गलत काम गर्नु हुँदैन। जे लक्ष्य उद्देश्य हो त्यो लक्ष्य उद्देश्यमा सत्प्रयास साथ अगाडि बढ्नुपर्छ। यो के अरे पोजिटिभ एटिच्युडबाट हामी सोचौँ, सकारात्मक सोचबाट सोचौँ। एकजना यात्री यात्रा गर्दाखेरि दुर्घटनामा परे, एउटा आँखा फुट्यो, तर उनले भन्छ धन्न प्रभु एउटा त जोगाइदिनु भयो। सकारात्मक सोचको
पोजिटिभ फ्याक्टरलाई चाहिँ प्रायोरिटी।
एउटाको के अरे खुट्टै काट्यो, धन्न प्रभु एउटा त जोगाइदिनु, बैशाखी टेकेर हिँड्न पाइएछ। अर्कोको ढाँडै भाँच्यो, धन्न प्रभु प्राण त जोगाइदिनु भयो, यो संसार हेर्न पाइएको छ। त्यस कारण पोजिटिभ एटिच्युडबाट के अरे हामी अगाडि बढौँ। अहिले हाम्रो समाजमा चाहिँ नेगेटिभिटी बढी बढिरहेको छ, त्यसले गर्दाखेरि जनतामा वितृष्णा ल्याउने, नैराश्यता ल्याउने। हामीले सकारात्मक सोचबाट अगाडि बढौँ। भएका के अरे यावत समस्याहरू हामीले नै समाधान गरेर अगाडि बढ्ने हो।
मेयर साहब, हजुरले फेसबुक, ट्विटर, इन्स्टाग्रामहरू चलाउनुहुन्छ?
अलिअलि।
अहिले एउटा फेसबुकमा, ट्विटरमा चाहिँ एउटा ट्रेन्ड छ। त्यो ट्रेन्डमा चाहिँ एकातर्फ चाहिँ मेयर साहबलाई राखिएको छ, हजुरका पक्षधरहरू हुनुहुन्छ त्यहाँ, र एकातर्फ चाहिँ रवि लामिछानेका पक्षधरहरू पनि हुनुहुन्छ। एक हिसाबले तपाईँहरूलाई प्रतिद्वन्द्वी जस्तो बनाएर स्टाटसको पनि बाढी चलिरहेछ, ट्विटहरू पनि बाढी चलिरहेछ। जसले त रवि लामिछानेसँग तपाईँ र उहाँलाई प्रतिद्वन्द्वी सोचिरहनु भएको छ, पेसागत हिसाबले, व्यवहारको हिसाबले त मलाई त त्यस्तो लाग्दैन। उहाँको फलोवर्सहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, जसले तपाईँ उहाँलाई माथि राख्नलाई तपाईँलाई गाली गरिरहनु भएको छ, अथवा कतिले फेरि तपाईँलाई फलो गर्ने मान्छेले फेरि तपाईँलाई माथि राख्नलाई उहाँलाई गाली गरिरहनु भएको छ, यो जुन ट्रेन्ड छ जुन सोसल नेटवर्कको, यो फलोवर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
वास्तै गरेको छैन,
यसो नो कमेन्ट्स।
वास्तै गरेको छैन।
हस् ल, एकदमै शालीन संवाद भयो।
हजुर।
मेयर साहब, तपाईँको जुन विकास निर्माणको जुन काम छ, जसरी तपाईँ अगाडि बढिरहनु भएको छ, भ्रष्टाचार निर्मूलै पार्छु र म राम्रोसँग काम गर्छु भनेर तपाईँले आफ्नै ठाउँबाट जुन खालको प्रयास गर्नुभएको छ, म चाहिँ पर्सनली चाहिँ त्यसको लागि हजुरप्रति एकदमै नतमस्तक छु र तपाईँको यात्रा चाहिँ यो बिचबिचमा आउने यो विभिन्न कारणले चाहिँ नरोकियोस् र यहाँको सफलताको म कामना गर्छु मेयर साहब।
धन्यवाद।
हस्, thank you so much. नमस्ते।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com।